बसिरहेको थियो यहीँ भन्छन् है, यिनीहरूको त यहीँ छोप्दैनौ भन्छन् है, केही भन्छन्।
त्यही भन्छन्।
हो र? त्यहाँ यहीँ बसिरहेको छ, किन बोल्न सक्दैनौ, किन छोप्दैनौ भन्छन्।
मैले पनि सुनेको। होइन, यो समुदायलाई पनि कसैमाथि शङ्का छ भने त उहाँहरूले पनि खोल्दा हुन्छ नि।
हुन्छ भने हुन्थ्यो नि बरु।
होइन, समुदायलाई पनि कसैमाथि कति कुरा त घर परिवारलाई थाहा नभएको नि हुनसक्छ क्या छोराछोरीको बारेमा।
यहाँनिर त पुलिसलाई दियो हुन्थ्यो नि होइन, पुलिसलाई भन्न त हुन्छ नि त। पत्रकारले सोध्न पर्यो क्या।
पत्रकारलाई सोध्यो भने छोपेर यिनीहरूले छोपेर अनुसन्धानमा लगे हुन्थ्यो बरु।
मान्छे नअटेर उहाँ बाटो मारेको। अब त्यो अगाडि नउभिनु भाइ, उभिने पछाडि आएर पछाडि पछाडि सर के बस्नुहोस् कि उभिनुहोस्? यता ठाउँ छोड्नु पर्यो नि मार्ग। यतै आउनु अब। पछाडिबाट तान के जाउँ? उभिने जति पछाडि आऊँ कि अब पछाडि सबैले।
यहाँको वास्तविक कुरा चाहिँ उहाँकै प्यारेन्ट्सहरूबाट, तपाईँहरू आफन्त, छिमेकी, शुभेच्छुकहरूबाट चाहिँ लिनुहुनेछ। तपाईँहरू त्यतिन्जेलसम्म कसैले कसैले चाहिँ एउटा शब्द नि नबोल्न र अनि मोबाइल सबैले साइलेन्ट राख्नुहोस् है, सबैले साइलेन्ट राखिदिनु होला, मोबाइल एकदमै साइलेन्ट। के भन्छ अरे, फोन आइहाल्यो भने पनि तपाईँ बाहिर गइहाल्नु भएको छ, मोबाइल साइलेन्ट, रिङटोन नबजोस् है सम्पूर्ण साथीहरूको है। ल अब साथीहरू यहाँ सुरुवात गर्नुहुन्छ।
अब फेरि अगाडि गएर नउभिनु न साथी, कि त पछाडि उभिने हो पछाडि हाम।
चाहन्छु सर्वप्रथम म जगीलाल थापा, स्थानीय सञ्चारकर्मीको हिसाबले, र आज हामी हाम्रा पत्रकार साथीहरूसँग एउटा हाम्रो ईशान भाइको न्यायका निम्ति सम्पूर्ण मिडियाहरूबाट आवाज उठाउनुपर्छ र यहाँ जुन कुरा बजारमा हल्ला आइरहेको छ, जे जे कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालहरूमा सुनिरहेका छौँ, कुरा चाहिँ आवाज, यो आवाज चाहिँ राष्ट्रिय लेभलमा यो मिडियाहरूबाट नै आवाज उठाइदिनु पर्यो र साँच्चै नै वास्तविक दोषी को हो त भन्ने कुरा चाहिँ प्रहरीले चाहिँ छानबिन गर्नको निम्ति दबाब दिन, जुन अहिले जुन आइरहेको जुन प्रारम्भिक जुन कारण हो त्यो कारण चाहिँ निराधार हो र घटना हत्या नै हो। जुन घटनाको प्रकृति हेर्दाखेरि त्यो कुनै पनि हिसाबले चाहिँ दुर्घटना होइन भन्ने कुरा चाहिँ यहाँका साना साना नानी केटाकेटी र जोसुकैले पनि त्यो घटनाको प्रकृति हेर्दा त्यो दुर्घटना होइन, हत्या नै हो। चाहिँ यो कुरालाई चाहिँ वास्तविक घटनाको छानबिन गराउनको निम्ति पहल कदमी पुर्याइदिनको निम्ति तपाईँहरूबाट हुने प्रसारण हुने सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने।